होइन?
हजुर।
फिल्ममा पनि यस्तै हट हेर्न पाइन्छ कि अरू के छ फरक तपाईँको क्यारेक्टर?
त्यो त अहिले नभन्नु होला। हजुर।
भनेको एलिजाजीको कुन अवतार चाहिँ घुइँचोमा हेर्न पाइन्छ?
सब क्यारेक्टर अहिले नखुलाउँदा राम्रो होला।
अलि अलिअलि भन्दा के फरक पर्छ थोरै?
हजुर, अलिअलि हट पनि हुन्छ, अलिअलि सबै कुरा।
तपाईँ हट हो कि सफ्ट हो?
सफ्ट हो, सफ्ट।
भनेपछि हट प्रेस मिटमा मात्रै हो?
तपाईँहरूले म्युजिक भिडियो पनि हेरिरहनु भएको छ नि, होइन?
हजुर हजुर, म्युजिक भिडियो हिजो मात्रै रिलिज भएर एउटा, त्यो पनि हटै छ।
हजुर। हजुर, त्यो पनि हटेछ, हेर्नु होला है त्यो पनि।
कुनसाङजीलाई चाहिँ एलिजाजी नायिका भएर फिल्मको अफर जाँदाखेरि तपाईँले सबभन्दा पहिला के सोच्नुभयो?
मैले सबभन्दा पहिला त अब उहाँलाई पहिलादेखि अब हाम्रो यो मिडिया लाइनमा देखिरहेको सुनिरहेको व्यक्ति हुनुभयो। अनि त्यसपछि गएर मैले त्यो साइन गर्नुभन्दा अगाडिसम्म एक दुई दिन टाइम लिएको थिएँ। सो त्यो दौरानमा चाहिँ मैले अब उहाँको काम के कस्तो छ, सो त्यो कुराहरू सबै यसो छनौट गर्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लागेको छ, त्यो हिसाबमा गएको हो म चाहिँ।
धेरै कुरा सिक्न पाएँ म्युजिक भिडियोबाट, होइन? अनि त्यही सिक्दा सिक्दै फिल्मको अफर आयो र घुइँचोको एकदमै राम्रो कथावस्तु एकदमै मन पर्यो मलाई र मैले ओके गरेँ।
कुनसाङजीले घुइँचो भन्ने फिल्म के हेरेर साइन गर्नुभयो? डिरेक्टर हेर्नुभयो कि नायिकाज्यूलाई हेर्नुभयो कि डेब्यू अफर आयो गरौँ भनेर गर्नुभयो? यति राम्रो म्युजिक भिडियो तपाईँ अगाडि बढ्दै हुनुहुन्थ्यो होइन, तपाईँको रोजाइ चाहिँ घुइँचो किन भयो?
हजुर दाइ, सो मलाई यो मुभीको अफर आउँदाखेरि घुइँचो सुन्दाखेरि अब सुरुमा त मैले स्टोरी कन्सेप्ट के छ भन्ने कुरा नै क्लियर आउट गरेँ। सो हाम्रो दिपेन्द्र दाई, हामी बसेर मैले हाम्रो पुरै एकचोटि स्टोरी कस्तो हुन्छ त र मलाई प्लट हाम्रो सुनाउनु भयो। त्यसपछि यसमा मेरो भूमिका के छ त होइन, सो त्यो हिसाबले हेर्दाखेरि आफ्नो एउटा कलालाई पनि एउटा निर्वाह गर्ने एउटा अपर्च्युनिटी पाउँछ जस्तो लाग्यो मलाई र आफ्नो क्षमतापूर्वक काम गर्न सक्छु जस्तो लागेर चाहिँ त्यो हिसाबले गरेको हो। अब त्यसपछि हाम्रो यसमा अभिनेत्री को हुनुहुन्छ होइन, टिम के छ कस्तो छ त्यो त पछि आयो। तर फर्स्टमा चाहिँ आफ्नो क्यारेक्टर बिल्डअप कस्तो छ र स्टोरी त्यो हिसाबले मलाई अलिकति मलाई इन्ट्रेस्टेड पारेको।
दिपेन दाई, जस्तो तपाईँले अगाडि बढाएका तिनवटा फिल्ममा एकदमै नाम चलेका एकदमै खारिएका कलाकारहरू हुनुहुन्थ्यो तिनटै फिल्ममा होइन। अब यो पाँचौँ फिल्म भनौँ, तपाईँको चौथो बन्दैछ होइन, यो पाँचौँ फिल्ममा अब कुनसाङजी डेब्यू हुनुहुन्छ, एलिजाजीको दोस्रो फिल्म छ, कसरी प्रेजेन्ट गर्नुहुन्छ उहाँहरू दुईजनालाई, के सोच्नु भएको छ दिपेन दाईले चाहिँ एज अ डिरेक्टर रूपमा?
यस्तो अब फिल्ममा अभिनय नगरे पनि जस्तो क्यामेरा फेस चाहिँ कुनसाङले पनि गरिरहेको छ नि त। अनि त्यस्तै अब एलिजाजीले पनि अब पहिला फिल्मै गरिसक्नुभयो। अर्को कुरा चाहिँ अब उहाँहरूमा एउटा सबभन्दा के भनेदेखि एउटा चाहिँ भित्रदेखिको एउटा सपना हुनु पऱ्यो होइन काम गर्नको लागि, त्यो उहाँहरूमा छ। र अलिअलि क्यामेरा फेस गर्दै गएको र एक्सपोजर पनि पाइसक्यो हुनाले चाहिँ धेरै गाह्रो चाहिँ हुन्न। र तर त्यही पनि फिल्मको छायाङ्कन अगाडि हामी चाहिँ 10-15 दिनको वर्कसप चाहिँ राख्छौँ होइन, त्यो जरुरी पनि छ। पहिला विगतमा पनि मैले न्यु कमरहरूलाई चाहिँ जस्तो अब लिड रोलमा होइन कि साइड रोलमा खेल्नेहरूलाई पनि मैले वर्कसपमा चाहिँ राखेर मात्र सुटिङमा लगाएको छु।
र मलाई अलवेज फर्स्टदेखि डेब्यु मुभी चाहिँ समथिङ एउटा राम्रो स्टोरी, राम्रो कन्सेप्ट, राम्रो क्यारेक्टर बिल्डअप गर्नु पाउने एउटा अपर्च्युनिटी खोजिरहेको थिएँ होइन। सो यो दौरानमै हाम्रो घुइँचो टिमसँग संलग्न हुन पाएँ। सो त्यसमा धेरै आभारी छु। हाम्रो दिपेन्द्र दाई को कुरै नगरौँ होइन, उहाँको अब मुभिजहरू त एकदम राम्रो हुने गर्दछ। सो त्यो हिसाबले पनि I was very excited जब मलाई यसको अफर आयो। एन्ड नेक्स्ट भनेको हाम्रो एलिजाजी पनि एकदम अहिलेको सिनारीमा एकदमै मेहनती पात्रको रूपमा नि हामी देख्न सक्छौँ। र त्यो साथसाथै हाम्रो प्रड्युसरजी, हाम्रो दाइले पनि एकदमै एउटा राम्रो सपना बुन्नु भएको छ यो स्टोरी कन्सेप्टलाई लिएर। सो सबै कुरा एउटा गाउँको मान्छे होइन त, सो एउटा गाउँको मान्छे कसरी चाहिँ अब युएस जान कसरी तत्पर हुन्छ त, अहिलेको हाम्रो सिनारी पनि धेरै नै अब बाहिर जाने चलन चल्ती छ। सो त्यो कुराले लिएर पनि हाम्रो मुभीको कन्सेप्ट बनेको छ। सो यो मुभीमा मेरो क्यारेक्टर बिल्डअप भएको देखेर त्यो सुनेर नै I was very excited यो पार्टमा हुन होइन। पछिल्लो समय केही म्युजिक भिडियो गर्दा पनि अभियस फिल्म त अब हुन्छ नि, सो बिग टिम नै हो। सो म सबैजना मिडियाकर्मी साथीहरू प्लस हाम्रो टिमलाई एकदम आभारी छु र हाम्रो सुरुवातै हजुरहरूले प्रोत्साहन दिनुहुन्छ, साथ दिनुहुन्छ र अवश्य भोलिको दिनमा पनि यत्तिकै माया र अपेक्षा गर्दछु। Thank you so much.
धेरै धेरै सानोदेखिको सपना मुभीमा काम गर्ने, नायिका बन्ने र मेरो पहिलो मुभी अनुराग जे जस्तो भए पनि सबैले माया गरिदिनु भएको थियो। मेरो पहिलो प्रयास राम्रो नराम्रो जे जस्तो भए पनि मैले सिक्ने मौका पाएँ र अब यो घुइँचोमा चाहिँ मैले एकदमै मेहनत गरेर र मेरो क्यारेक्टर अब म भन्नै पर्दैन, क्यारेक्टर अहिले नखुलाउँ होइन, खुलाएको मजा पनि आउँदैन। हजुरहरूले पछि सोध्न सक्नुहुन्छ कि तपाईँको भूमिका कस्तो छ भनेर, त्यो भन्दा मजा आउँदैन, पछि मुभीमै हेर्नुपर्छ। र अघि उहाँले कुनसाङजीले भनिसक्नु भएको छ। र अब अझै मेहनत गरेर घुइँचोमा चाहिँ मेरो क्यारेक्टर बिल्डअप गरेर घुइँचोलाई चाहिँ एकदमै धेरै दर्शकको घुइँचो बनाउँछु भन्ने आशा राखेको छु र हजुरहरूले माया साथ दिनुहुन्छ भनेर धेरै आशा राखेकी छु र यति नै भनौँ होला। अनि अर्को अब हाम्रो भन्नुपर्दा director sir Dipendra Lama sir यति धेरै मुभीमा काम गरिसक्नु भएको छ, हजुरहरूले मुभी हेरि पनि सक्नुभएको छ र यो मुभीमा अझै हामी सबैजना टिम, हाम्रो रामजी हुनुहुन्छ, उहाँले कति धेरै सपना बुन्नु भएको छ होइन। अनि हजुरहरूको सबैजनाको माया साथ चाहिन्छ र हामीले धेरै आशा राखेको छौँ। धन्यवाद, thank you. धेरै धेरै धन्यवाद।
एलिजाजीलाई मेरो प्रश्न, जस्तो कुनै फिल्मको चाहिँ अफर आइरहँदाखेरि त्यसको स्टोरी पढ्न दिइरहँदाखेरि ऋषि दाईसँग चाहिँ कतिको सल्लाह चाहिँ लिनुहुन्छ त्यो?
कस्तो राम्रो क्वेसन गर्नुभयो, एकदमै उहाँ नै हो मेरो गुरु, मलाई सिकाउने, मलाई यो मेरो लाइक अब हुन्छ नि हाम्रो स्क्रिप्टहरू हेरेर मलाई चित्त बुझेर होइन, चित्त उहाँ सबै कुरा हेरेर बुझेर मात्रै डिसिजनले गर्नुहुन्छ मलाई गाइड। हजुर।
घुइँचोको विषयमा भन्नुपर्दा चाहिँ ऋषि दाईसँग कति समय कुरा भयो, किनभने टाइम दाईको त अब हुन्न।
हजुर हजुर, होइन उहाँलाई एकदमै कथावस्तु मन परेको छ ऋषिजीलाई पनि, र तिमीले सक्छौ र you can do it, तर धेरै सिकेर क्लासेसहरू लिएर मात्रै। हजुर एकदमै यो घुइँचोमा मलाई पनि मेरो आफ्नो कथावस्तु, मेरो आफ्नो त्यसमा क्यारेक्टर कस्तो छ त्यो सबै कुरा हेरेर बुझेर हामी धेरै जेल हामी बसेर सल्लाह गरेर मात्रै डिसिजन लिएको हो। र चित्त बुझ्नुहोस्, एउटा कलाकार भइसकेपछि आफूलाई मनपर्ने भन्दा पनि हामीले जुनसुकै कथावस्तुलाई पनि हामीले चाहिँ न्याय दिन सक्नुपर्छ जस्तो लाग्छ मलाई। र म योचोटि चाहिँ यो घुइँचोबाट चाहिँ मैले नयाँ तरिकाले म आउँदैछु र राम्रो गर्छु भन्ने मलाई धेरै आशा राखेको छु। धेरैजनाको सब हजुरहरू सबैजनाको माया साथ पाउँछु भन्ने मैले धेरै आशा राखेको छु र म धेरै मेहनत गरेर आउनेछु। हजुर।
भिडियोमा चाहिँ धेरै जसो मल्लिकाजीसँग चाहिँ हजुरको जोडी मन पराइदिइरहनु भएको छ दर्शकले। सो फिल्म पनि, डेब्यु फिल्म पनि मल्लिकासँगै गर्नु पाए जस्तो सोच थियो कि थिएन हजुरको?
अब हजुर, मल्लिका र मेरो चाहिँ अब त्यस्तो डेफिनेटली म यही मुभी खेल्छु भनेर त्यस्तो थिएन प्लानिङ के पनि, तर अवश्य आउने दिनहरू त्यो पनि हुनेछ। तर त्यो अब I think भाग्यको नि खेल्यो, भाग्य अब मलाई यो मुभी जुड्यो होइन। सो अब उसको नि अहिले कलेजको त्यो सिलसिलाले गर्दा अलिकति बिजी भएको कारणले चाहिँ सो मैले नि यो मुभी गर्न अब त्यहाँतिर लागेँ म चाहिँ। उसको मेरो पनि कामहरू अब प्लानिङमा धेरै कामहरू हुँदैछ, सो त्यो छँदैछ। अब त्यही हो, अब एज अ क्यारेक्टर र एज अ एक्टर त अब एज अ आर्टिस्ट त अब डिफ्रेन्ट डिफ्रेन्ट मान्छेसँग काम गर्न पाऊँ, कस्तो केमिस्ट्री जम्छ, कस्तो हुन्छ भन्ने त्यो एउटा जिज्ञासा हुन्छ। सो त्यो हुँदाले चाहिँ मलाई त्यो डिफ्रेन्ट डिफ्रेन्ट मान्छेसँग काम गर्न अझै रमाइलो लाग्छ।